कार्यक्रमका मुख्य अतिथि भाइ मेम्बर बिओए सञ्जय सुब्बा, यस ग्राम पञ्चायत अन्तर्गतका दाजु मौरिस अनि विभिन्न ग्राम पञ्चायतबाट आउनुभएका पार्टी कार्यकर्ताहरू अनि विशेष सचिव अनि अध्यक्षहरू, नारी मोर्चाकी बहिनीहरू र सम्पूर्ण कार्यकर्ता अनि विशेष यो रोडसँग जोडिएका लाभार्थीहरू र स्कुलका टिचर्सहरू, नानीहरू सबैमा एकमुष्टमा म आफ्नो सम्बोधन राख्न चाहन्छु। यसरी लोलोले, लामेटार अनि खप्परेवासीलाई यो बाटो दिलाउनु पाउँदा हामीले आज एउटा गर्व महसुस गरेका छौँ। जिम्मेदार लिएर पब्लिकसँग राखेको प्रमिसलाई, कमिटमेन्टलाई पुरा गरी लान साँच्चै एउटा पोलिटिकल फिल्डमा बहुत ठुलो च्यालेन्ज हो। अनि धेरै दिनदेखिको यस ठाउँको जीर्ण अवस्थाहरू हामीले देखाइनु पर्दैन थियो। हामी लोकल थियौँ। तपाईँहरूले सामना गरेको समस्याहरू हामीले पनि भोगेका हौँ। यस ठाउँहरूमा मराउमा आउँदा, बिहामा आउँदा अनि विभिन्न कार्यक्रममा आउँदा यी क्षेत्रबाट हिँडिँदा आफूले फिल गरेका तकलिफहरू आज उता यस ठाउँमा एउटा यहाँका जीर्णतालाई समाप्त गर्दै बाटो कन्स्ट्रक्सनद्वारा आधुनिकीकरण गर्नु पाउँदा हामी साँच्चै नै आज यहाँका सम्पूर्ण उपभोगीहरूलाई बधाई टक्राउन चाहन्छौँ। यो बाटोले कफेर, लोवर कफेर, अप्पर कफेर, लामेटारलाई मात्र फाइदा दिएको छैन, पालाका मुनिलो भेगका मानिसहरूलाई पनि, सिदिमकाहरूलाई पनि, अनि त्यति मात्र होइन, मुन्थुम भेगका सम्पूर्ण ग्रामवासीहरू, लामेटारका ग्रामवासीहरू जो पञ्चायतसँग रिलेट गरिएका कामकुरोलाई गरी लाँदा यो बाटोलाई त्यसरी उहाँहरूले फाइदा लिनेछ। अनि दिनौँ सामाजिक क्रियाकलापहरू जसरी हुने गर्छ, जो हामीहरू आउने गर्छौँ र विभिन्न ठाउँहरूबाट यस ठाउँसँग आवजावत राख्ने गर्छ, उहाँहरूको निम्ति आज उपरान्त यो एउटा नयाँ दिशातर्फ यस ठाउँ अगाडि बढेको छ भन्ने हामीलाई लागेको छ। धेरै प्रयास गरिएको यस ठाउँको लागि रतनले अनि सन्तोषले, साथसाथै बलवीर दाजु पनि म अघि देख्दै थिएँ। बलवीर दाजु 2007मा यस ठाउँबाट गोर्खा जनमुक्ति मोर्चा गर्दा सायद अग्रिम पङ्क्तिमा उहाँ पार्टी गर्दै हुनुहुन्थ्यो। त्यति बेला पनि उहाँले सोचेका कुराहरूमा यो बाटो उहाँले गहन रूपमा त्यस बेला पनि बोकेको थियो। यो बाटोहरू बनाइँदाखेरि सहयोगहरू मेरोमा आएर माग्दा उहाँ पनि एउटा अगुवाको रूपमा आउनुहुन्थ्यो। अनि यो बाटोको एउटा स्केलेटन त्यस्ता खोलियो र कोरियो, जसले तपाईँहरूको प्रयासमाथि अब सरकारले आफ्नो दृष्टिभङ्गी राख्नु थियो, जो आज उपरान्त पुरा गरिएको छ। हामी जहिले पनि भाइ जोनले अघि स्पिच गर्दै थियो, यस ठाउँबाट हिजोका दिनहरूको कथा कहानीहरू हरेकलाई थाहा छ। यहाँको जीर्णता, तकलिफहरू भाइले भन्नु हुँदै थियो। उहाँको एउटा सपना या बाल्यकस्ताको एउटा मानिसले सोद्धा तुरन्त जवाब दिने, प्राय स्टुडेन्ट्सहरूले जहिले पनि डक्टर भनेर भन्ने नै गर्छ। त्यति बेला उसको मुखबाट डक्टर भनिएका उसको एम्बिसन होइन, त्यो समाजभित्र एउटा चलेको एउटा कुरा हो।
बाटोको कस्तो असुविधा थियो तपाईँलाई र अहिले कस्तो छ?
यो बाटो चाहिँ तपाईँको यो शिव गोलाई तल पाला शिव गोलाईदेखिको लिएर यो कफेरसम्मको एउटा नक्सा तपाईहरुले अब देख्नुहुँदैछ है।
र यसरी नै अब भविष्यको दिनमा हाम्रो गर्नुपर्ने कामहरू धेरै छ। हामी एक भएर एकतामा हामी बाँध्यौँ भनेदेखि र हाम्रो नेताहरूको, हाम्रो असल नेताहरूको पछि लागेर उहाँहरूको निर्देशनलाई हामीले अपनायौँ, उहाँहरूको कुरालाई मानिलियौँ भनेदेखि कुनै कुरो असम्भव छ जस्तो लाग्दैन।
यो चाहिँ एउटा नक्सा मात्रै थियो र आज चाहिँ अब हाम्रो असल नेतृत्वहरूको हाम्रो अग्रज दाजु हाम्रो रुदेन अङ्कलज्यूहरूको एउटा संयुक्त प्रयासमा चाहिँ है, उहाँहरूको एउटा संयुक्त प्रयासमा चाहिँ आज यो नयाँ बाटोको यो शिलान्यासहरू हुन गइरहेको छ है।
अब हाम्रोमा यो बाटो बन्नको निम्ति यहाँ पुलको पनि आवश्यकता पर्न जान्छ। अब म अहिले नै यहाँ हाम्रा नेताहरूलाई, महान नेताहरूलाई अहिले नै म यो कुरालाई अलिकति राख्न चाहन्छु र उहाँहरूले यो बाटो पछि हाम्रो पुलको पनि अलिकति यो पुलको पनि एउटा निर्माण गरेर अघि बढाइदिनुहुन्छ भन्ने म आशा राख्छु।
पहिला त अब एकदमै यो त अब तपाईँलाई भन्नुपर्दा यो त एकदमै दुःख लाग्दो कुरो चाहिँ के थियो भन्दाखेरि हाम्रो यातायातको सुविधा राम्रो थिएन है, बहुत दुःख थियो। बिमारीहरू यहाँदेखिको अब है यहाँदेखिको बजार लानु पर्दाखेरि एकदमै बोकाएर सानो डिलको बाटो थियो, त्यो डिलको बाटो भएर बिमारीहरू अब है हस्पिटलसम्म पुर्याउनु पर्थ्यो।
र यसरी नै अब यहाँ बाटो बन्नको निम्ति हाम्रोमा यहाँ प्राइमरी हेल्थ सेन्टरहरू पनि जरुरत छ।
तलदेखिको पालादेखिको मात्रै गाडी पाउँथ्यो।
त्यो सबै कुरोहरू पनि हामीले आशा राखेका छौँ।
अब बर्खाको छेकमा त झन् तपाईँहरू अब के भन्नुहुन्छ, एकदमै कालो पानी जस्तो पहाडीपट्टि पनि एउटा पाला खोलाले छेकेको, वाडीपट्टि यता रप्लिङ खोलाले छेकेको, एकदमै दुःख लाग्दो।
र यसरी हामी सबै अब उहाँहरूमा आश्वासन दिन्छौँ, तपाईँहरू अघि बढ्नुहोस्, अघि बढेर हामीलाई निर्देशन दिनुहोस्।
अब त्यो सम्झिँदाखेरि त अब एकदमै दुःख नै लाग्छ। तर आज त्यो हाम्रो जुन चाहिँ हाम्रो सपना थियो, रोड बनिने सपना, आज यो उहाँहरू नै अग्रज व्यक्तिहरूको एउटा असल सोच भएको कारणले नै गर्दाखेरि।
हामी सबैजना तपाईँहरूको साथमा हुनेछौँ र भविष्यको दिनमा अझै पनि हामीले धेरै धेरै आशा राखेका छौँ। आज मुद्दाहरू भोटको मुद्दा होइन।
अब एकदमै दुःख थियो होइन। अब जस्तो पनि अब यो बाटो चाहिँ अब राम्रो बनेर गएछ भने होइन, एकदम
भोट भनेको त पार्लियामेन्टमा कि एसेम्ब्लीमा प्रतिनिधि पठाउने विषयवस्तु हो। यो भोटको मुद्दा होइन, तर हामीलाई भोटको समयमा अल्मल्याउँछ।
अहिलेको जुन आउने होला त्यो आएको नेताहरूलाई एकदमै हाम्रोबाट चाहिँ एकदम उनीहरूलाई चाहिँ धन्यवाद
गोर्खाल्यान्डको मुद्दा, शिक्षकको मुद्दा, ड्युटीको मुद्दा, यस बेला पनि हामी उठाउन सक्छौँ।
दिन चाहन्छु। किनभने अब अहिलेसम्म चाहिँ हामी अब 2009देखि यता चाहिँ एकदमै यो हाम्रो लरकफेरले चाहिँ एकदमै बेसी नै बेसी दुःख सहेर आएको छ।
हाम्रा हिजोको दिनको साथीहरूले यो कुरा पार्लियामेन्टमा पठाएका आफ्नो साथीलाई यो मुद्दा उठाऊ भन्न सक्छौँ।
अब हामीले यहाँबाट एकपल्ट जानुपर्छ, एकपल्ट गएर उता जाँदाखेरि हाम्रो गाडी यहाँ लिएर सिधै गएर राखेर हुँदैन।
अनि तपाईँलाई थाहा होस्, चाहे गोर्खाल्यान्ड होस्, चाहे युटी होस्, चाहे सिक्किम विलय होस्, यो निर्णय गर्ने अधिकार पार्लियामेन्टको हो, केन्द्र सरकारको हो, राज्य सरकारको होइन।
आज जस्तो गयो त्यस्तै गएर हामी ग्यारेजमा हाल्नुपर्छ। जस्तो पनि जस्तो भाडाहरू उठ्छ होइन, त्यस्तै ग्यारेजलाई मात्रै बुझाउँदा ठिकै हुन्छ। तर अबदेखि उसो चाहिँ जुन अब आज शिवगोलाईदेखि लामृटार लरकफेर भएर माथिल्लो कफेर बाटो जाँदैछ, यो बाटो चाहिँ एकदम हाम्रो लरकफेरको लागि चाहिँ एकदम उपलब्धि हो।
नानीले नानी जन्माउँदैन, नानी जन्माउनलाई त्यो एउटा आमाको उमेर पुगेको हुनुपर्छ। भारतको प्रणालीमा राज्य चाहिँ एउटा नानी हो भने भारत सरकार चाहिँ आमा हो।
किनकि यो बाटोको उपलब्धिको कारण चाहिँ जुन हाम्रो रुदेन मामा हुनुहुन्छ होइन, उहाँकै उयसमा जान्छ।
जबसम्म आमाले एउटा नयाँ राज्य निर्माण गर्ने इच्छा गर्दैन भने त्यसको दोष राज्यलाई दिएर हुँदैन।
किन उहाँले नै अहिले हाम्रो यो दुःख चाहिँ उहाँले बुझिदिनु भएको छ होइन।
त जिम्मेवारी बोकेर बसेको भारत सरकार, जहाँनिर हाम्रो प्रतिनिधि 2009देखि थियो, अहिले पनि छ, उनीहरूले यस विषयमा काम गर्न चाहेको छैन।
आज आउनुभएको छ सञ्चार सरहरू सबैजना आउनुभएको छ, उहाँहरूले पनि अब हाम्रो बाटोलाई देखेर उहाँहरूले अब यो दुःखहरू बुझिदिनु भएको छ होइन। यसको लागि चाहिँ अब एकदमै हाम्रो बाटो पार्टी, हाम्रोबाट चाहिँ पार्टीलाई चाहिँ एकदमै ठुलो ठुलो आभारी छ हामी चाहिँ होइन।
2009देखि 14सम्म ठिक छ, सरकारमा थिएनौँ भनेर उनीहरूले हामीलाई टार्यो, हामीले बुझ्यौँ।
हामी चाहिँ किनभने एकदमै यो अब हेऱ्यो भने कालिम्पोङ क्षेत्रमा हामी एकदमै नजिक छ, तर यो नजिक भएकोले पनि हामी चाहिँ यस्तो यो जस्तो पनि उँधो छुटेको उँभो छुटेकोले गर्दा हामी बिचमा परेकोले चाहिँ हाम्रोमा चाहिँ अहिलेसम्म कुनै विकासहरू भएको थिएन होइन।
14देखि 19सम्म पूर्ण बहुमतको सरकारमा थिए, तर हाम्रो निम्ति एक शब्द बोलेनन्। हाम्रो नानीहरू, भावीहरू यहाँनिर लथालिङ्गै भङ्गाभङ्गै भएको परिस्थिति र राजनैतिक दृष्टिकोणले अहिले देशमा उनीहरूले यस विषयमा एक शब्द बोलेनन्।
अब यो पालि चाहिँ यो बाटोको कारणले गर्दाखेरि हाम्रो गाउँहरूमा चाहिँ एकदम धेरै नै विकास भएर जान्छ भनेर चाहिँ याद गरेको छु।
तर पनि फेरि 2019को भोटमा हामीलाई सकाउने काम गर्यो। हामी अहिलेसम्म बोलेका छैनन् भन्ने प्रश्न कसरी आउँछ भने आसामबाट 1,20,000को लगभग गोर्खाहरूको नागरिकता खोसिँदैछ, तर हाम्रो एमपीहरू बोलेका छैनन्।
अनि विश्वको लागि अब जुन बाटो दिएको छ हामीलाई, यो बाटो चाहिँ एकदमै अब हामी त अब अहिलेसम्म चाहिँ अब पुरा दुःख सहेर आएको छु। भोलिको दिनमा पनि हाम्रो बाटो चाहिँ के हो भने अब जस्तो बिमारहरू पर्छ, बिमारहरू पर्दाखेरि अब हामीलाई लानु बहुत असुविधा छ।
खुलेआम पार्लियामेन्टभित्र यो गोर्खाहरू 1950को सन्धि अनुसार भारतमा भित्रिएकाहरू हुन्, मणिपुरमा सुब्बा एउटा विदेशी भारतीय नागरिक होइन, तिनलाई काङ्ग्रेसले कसरी टिकट दियो र एमपी बनायो भन्ने प्रश्नहरू बीजेपीले उठाउँदाखेरि हाम्रो गोर्खा एमपी बोलेनन्।
अन्त अब जुन यो बाटो राम्रो भयो भने हामीलाई चाहिँ एकदमै सुविधाहरू हुन्छ भनेर चाहिँ हामी एकदम सोचेको छौँ। अनि विशेष गरी हाम्रो दाजु रुदेन मामालाई एकदम धन्यवाद दिन चाहन्छु। अनि उहाँको सहयोगी सबैजनाहरूलाई, जति पनि यो काम दिने दाताहरू छ होइन, काम ल्याउने कन्ट्र्याक्टरहरू छ, उनीहरूलाई पनि एकदम धन्यवाद दिन्छु।
अनि भारतमा यो गोर्खाहरू 1950को रेसिप्रोकल एक्ट, रेसिप्रोकल पोलिसी अनुसार आएर बसोबासो गर्दैछन् र यिनीहरू चाहिँ पैसा कमाउनु, पेट पाला गर्नु आएको हो भन्ने कुरालाई त्यहाँनिर गृहमन्त्री अमित शाहले।
अनि एकदम यो कफेरबाट चाहिँ हामी होइन, यो हाम्रो जुन यो पार्टी छ, यो पार्टीप्रति चाहिँ हामी एकदमै आभारी छ होइन। हामी एकदम यो पार्टीलाई चाहिँ जस्तो हुन्छ जे हुन्छ हामी एकदम साथ दिएर।